हरिओम तत्सत नमो नमः। सत्यम शिवम सुन्दरम सुन्दर शान्त विशालम वन्दे नेपाल मातरम। नेपाल बचाउ अभियानसँगै हामी सधैँ यहाँहरूसँगै ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन जस्ता अनेक सेवाहरूमा पनि सँगसँगै छौँ। यहाँहरू हामीलाई सप्तकोशी एफएमको रेडियो सेटहरूमा, त्यसै गरिकन एनटिभी इटहरीको च्यानलहरूमा, त्यसै गरी अनेकौँ विभिन्न इन्स्टाग्राम, युट्युबहरूमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अब यी सबै कुराहरू हामीले बताएका सुन्नु नै भएको छ। अब रह्यो, अब आउँदो एकादशी चाहिँ 2082 साल असोज 31 गते छ। आज मङ्गलबारदेखि अर्को मङ्गलबारसम्म लक्ष्मीको कृपा दृष्टि हुने, लक्ष्मीको वृद्धि हुने, आयुको वृद्धि हुने, धनको वृद्धि हुने, विद्याको वृद्धि हुने, जीवनमा उन्नति र प्रगति हुने समय हुनाले यहाँहरूले पनि त्यो कर्म गर्नुहोला, राम्रा दैनिकीमा लाग्नुहोला, भोजनको शुद्धि गर्नुहोला, है, वचनको शुद्धि गर्नुहोला, कर्म राम्रा गर्नुहोला, असल व्यवहारमा लाग्नुहोला, लक्ष्मीको कृपा दृष्टि मिल्छ। अब रह्यो कहिले त भनेदेखि दशमी तिथि आउँदैछ 29 गते बुधबारका दिन नवमी सकिएर 30 गते बिहिबार दशमी, अथवा 30 गते बिहिबार भनेको पर्सि, 31 गते शुक्रबार भनेको मसन्ता पनि पर्यो। त्यही दिन चाहिँ रमा एकादशी, नामै रमा एकादशी भनेको लक्ष्मी एकादशी, लक्ष्मीको नाम नै रमा पनि हो। त्यसै दिन चाहिँ गोवत्स द्वादशी, गाई र बाछोकोलाई पूजा गर्ने नभए सम्झेर ओम गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत आदि मन्त्र जपेर ओम गौदेव्यै नमः, ओम सुरभ्यै नमः भनेर बाछोको गाईको वन्दना गर्ने। यसरी चाहिँ आफ्ना जीवनमा आनन्दका भावहरू ल्याउने। त्यसपछि 2082 साल कार्तिक महिनाको 1 गते अथवा कहिले त भन्दाखेरि अक्टोबर 18 तारिकका दिन कार्तिक सङ्क्रान्ति शनि प्रदोष, कार्तिक महिनाको समय, त्यो पनि सङ्क्रान्तिका दिन शनि प्रदोष व्रत पर्दैछ। त्यही दिन यमदीपदान गरिन्छ। अब यमदीपदान दान भनेको के त भनेदेखि त्यही दिन बिहान उठेर पूजा गर्ने, ग्रह दशाका शान्तिहरू अब आजदेखि तयारी गर्दै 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 आउँदो मङ्गलबारसम्म पूर्ण ढङ्गले भोजनको शुद्धि, वन वचनको शुद्धि गर्दै जाने। त्यसपछि एक गते शनिबारका दिन शनि प्रदोष व्रत परेको छ। त्यस दिन चाहिँ आनन्दले धनत्रयोदशी पनि पर्दछ, हैन। त्यस दिन धनत्रयोदशीका दिन अब धन्वन्तरी भगवान यो धरतीमा आउँदै हुनुहुन्छ भन्ने अमृतको घडा लिएर धरतीमा समुद्र मन्थन भएर अमृतको घडा लिएर आउने समय हो उहाँको। त्यही बेलामा सारा जीवनमा मन शुद्धि, वचन शुद्धि, सारा ग्रह दशा रोगहरूको शान्तिको तयारी गर्नुपर्छ। त्यसपछि त्यही दिन कहिले त भने कार्तिक महिनाको 1 गते 82 साल अक्टोबर 18 गतेका दिन हामीले दक्षिणपट्टि यम दीपदान बाल्नुपर्छ। यमराजलाई सम्झेर यम दीपदान बाल्नुपर्छ। हैन, यम दीपदान भनेको चाहिँ गोबरले लिपेर साँझमा, त्यसपछि गएर गोबरले लिपेर त्यहाँमाथि चाहिँ अब धान राख्ने, धानमाथि चामल राख्ने, चामलमाथि चाहिँ दीप बाल्ने। अरू केही नभए एउटा पत्ता, फुलको पात अथवा केही चिजमाथि एउटा दीप बालिदिने, दक्षिण फर्काएर सारा ओम यमाय नमः, ओम यमराजाय नमः, यम परिवाराय नमः, ओम यम दीपाय नमो नमः। यसरी जसरी दीप बलेको छ त्यसै गरी पितृहरू यदि नरकमा हुनुहुन्छ भने पूर्ण होस् भनेर, किनकि यमराजले पनि आनन्दले 5 दिनसम्म अब पुरै नरकमा सबै पितृ मुक्ति हुन्, कसैको चिन्ता नहोस् भनेर छोडिदिनुहुन्छ। त्यसैले यमपञ्चक भनिन्छ। यमराजले त्यसपछि पहिलो दिन काग तिहार कागलाई पठाउनुहुन्छ, त्यहाँबाट दोस्रो दिन कुकुरलाई पठाउनुहुन्छ यमुना मैयाका घरमा म आउँदैछु भनेर धेरै पटक धेरै वर्षदेखि बोलाएको हुनाले जानका लागि इच्छा गरेको हुनाले यमदीपदानको लागि तयारी गरेर यसरी चाहिँ यमराजलाई चाहिँ बहिनीले भाइटिका लगाउन बोलाउँदाखेरि दाजुभाइ दिदी बहिनीको भेला हुने, सप्तरङ्गी टीका लगाउने भएकाले अब कागलाई, कागको दूतलाई सम्झेर चाहिँ पूजा गरेकाले काग तिहार भयो। कहिले त भने 82 साल कार्तिक 2 गते आइतबार काग तिहार परेको छ, सोन्ती चरे पूजा परेको छ। त्यही दिन धन्वन्तरी जयन्ती, त्यही दिन यहाँ अमृतको घडा लिएर समुद्र मन्थनबाट धन्वन्तरी महाराज, धन्वन्तरी भगवान, ओम धन्वन्तराय नमः, ओम धन्वन्तराय नमः, ओम धन्वन्तराय नमः भन्ने कुरालाई मनमा सम्झेर ओम अमृत कलश हस्ताय, ओम अमृत कलश हस्ताय, ओम धन्वन्तराय नमः, ओम धन्वन्तराय नमः। यसरी चाहिँ आफूले के के आउँछ, हे धन्वन्तरी भगवान अमृतको कलश लिएर आउनुभयो भनिकन वन्दना गरेर एकदम शुद्ध बनाउने हो। अब सक्दाखेरि ती घडाहरूमा दुधहरू, दहीहरू, घिउहरू, महहरू घरमा भएका सबै सरसफाइ गरेर रमा एकादशीका दिनदेखि नै अब रमा एकादशीका दिनदेखि नै सारा भाँडाकुँडाहरू सरसफाइ, दिनै पछि सरसफाइ, जहाँ जहाँ सरसफाइ छ, जहाँ जहाँ भगवानको मन्त्र हुन्छ, जप हुन्छ, त्यहाँ जहाँ शङ्ख घण्टहरू बज्छन्, जहाँ यसरी चाहिँ त्यो ठाउँमा चाहिँ लक्ष्मी आउनुहुन्छ भन्ने विश्वास हो। जहाँ चाहिँ दम्भ छैन, जहाँ घमण्ड छैन, जहाँ क्रोध छैन, जहाँ चाहिँ त्यसै गरिकन जब चाहिँ विकारहरू छैनन् भने त्यहाँ चाहिँ राम्ररी लक्ष्मीको कृपा हुन्छ भन्ने विश्वासले गरिकन अनि यस प्रकारले गरिकन हामी धन्वन्तरी भगवानको अमृत कलश लिएर आउने धन्वन्तरी भगवान धरतीका सम्पूर्ण औषधिका राजा देवताका रूपमा उहाँलाई पूजा गरिन्छ। त्यही दिन काग तिहार मनाइन्छ। अब कुकुर तिहार कहिले भने 3 गते सोमबार चतुर्दशी तिथि 2:59 सम्म रहेको छ। 2:59 पछाडि के लाग्छ त भने चतुर्दशी सकिएर औँसी तिथि लाग्छ। दिनभरि बिहान उठेर झिसमिसमा नरकमा नरक नुहाउने, नर्के चतुर्दशी मनाउने। त्यसपछि गएर अनि के गर्ने त भनेदेखि लक्ष्मी पूजा गर्ने, दीपमालिका गर्ने, सारा उज्यालो बनाउने। त्यसपछि सुखरात्रि नावै मोहरात्रि, कालरात्रि, सुखरात्रि, शिवरात्रि र त्यसै गरी यसै गरिकन 5वटा पञ्चरात्रिहरू हुन्छन् समयमा, हैन। यी सम्पूर्ण रात्रिहरूको जीवनमा सबैभन्दा सुखदायी रात्रि सुखरात्रि लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाका दिन चाहिँ घर घरमा, पसल पसलमा, चोक चोकमा, गल्ली गल्लीमा आफ्ना आफ्ना सबै सामग्रीहरूको लक्ष्मीलाई सम्झेर पूजा गर्ने। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। कहिले त भन्दाखेरि दीपमालिका गर्ने, निसी बार्ने। त्यसै गरिकन अब बिहान झिसमिसेमा उठेर चाहिँ अब नर्के नुहाउने 3 गते सोमबारका दिन परेको छ। राति आनन्दले लक्ष्मी पूजा गर्ने, भैलो खेल्ने। 4 गते मङ्गलबार के त भनेदेखि औँसीको रूपमा सबै कुराहरू मनाउने ओर्ने। त्यसै गाईको पूजा पनि गर्न सकिन्छ, किनभने 4 गते मङ्गलबार गाई पूजा गर्दा राम्रो छ, किनभने चित्रा नक्षत्र छ, भोलिपल्ट स्वाति नक्षत्र छ। त्यसैले 5 गतेका दिन चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यसपालि गोवर्धन पूजा गर्नु पर्यो, म पूजा गर्नु पर्यो, बलि पूजा गर्नु पर्यो। गाईलाई नुन स्वातिका दिन नखुवाउनु भनेकाले स्वाति परेको हुनाले 5 गते बुधबार गोरु पूजा गर्ने, गोवर्धन पूजा गर्ने, म पूजा आफ्नै पूजा गर्ने, हैन। अनि नेपाल सम्बत मनाउने र 6 गते बिहिबारका दिन के त भने यमद्वितीया भाइटिका लगाउने। 6 गते भनेको 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारका दिन 11:39 पश्चिम फर्किएर विशेष गरी भाइटिकाको साइत रहेको हुनाले यो समयमा टिका लगाउने, दाजुभाइ दिदीबहिनीको भेट हुने, खुसियालीमा रमाउने, मखमली माला जस्तै सप्तरङ्गी टिका जस्तै ओखरमा चाहिँ सारा दुःखहरू फोरिदिएर, हैन, तेलहरू लगाएर सुगन्धित भएर देउसी भैलो खेल्ने यी चलनहरू छन्। बलिराजाले पनि यो धरतीमा आएर देउसीको जुन एउटा विश्वास गर्नुभएको हो भन्ने विश्वास गरिन्छ। हामी सबैको यो संस्कृति चाहिँ महान संस्कृति हो, सबैको साझा संस्कृति हो। तिहार झिलिमिली आनन्द, फुलको झिलिमिली, बत्तीको झिलिमिली, सारा लक्ष्मीको पूजा हुन्छ भने एउटै कुरा विचार पुर्याउनु पर्छ। लक्ष्मी पूजा गर्दा दीपहरू जताततै बाल्दाखेरि कहाँ छ, कस्तो ठाउँमा छ, के अवस्थामा छ हेर्नुपर्छ। धेरै धेरै समयमा दुर्घटनाहरू र समस्याहरू पनि, अग्निका प्रकोपहरू पनि भएको हुनाले विचार पुर्याएर पूजा गर्ने, वन्दना गर्ने, जप गर्ने, ध्यान गर्ने कुराहरू गर्दै गर्दै मनको शुद्धता चाहियो सबभन्दा बढी। धनतेरसमा भाँडाकुँडा किन्ने कुराहरू भन्दा पनि शुद्ध चाहियो, मन चाहियो शुद्ध। विचार हुँदाखेरि त सक्दाखेरि त किन्ने भइगयो, नभए सबै भाँडाकुँडाहरू सरसफाइ गरेर भएकै कुरालाई, भएका लुगालाई शुद्ध बनाएर, हैन, धोएर सफा बनाएर लाउँदा भयो। सक्दाखेरि त किन्न सक्ने, अब आफ्नो इच्छा हुँदा, आफूसँग सामर्थ्य हुँदा किन्दा भयो, नभए सकिँदैन भने पनि मैले पूजा गर्न पाइनँ, मैले भाँडाकुँडा किन्न पाइनँ भनेर यसरी गुनासो नगरिकन अत्यन्त शक्तिका साथ, भक्तिका साथमा पूजा वन्दना गर्नुहोला है। सबैलाई शुभ दीपावलीको शुभकामना। दाजुभाइ दिदीबहिनी नहुनेहरूले पनि तिहारमा आफूले यसो सकेको सम्झिएर थाममा भए पनि टिका लगाउनु होला, सप्तरङ्गी टिका, त्यसपछि गएर टिका लाउनु होला। यसरी चाहिँ कहिले पनि चाडपर्व मनाउनका लागि हृदयदेखि खुल्ला भएर मनाउनु होला, पिर नगरी मनाउनु होला। अब मैले यति दिन सकिनँ भन्ने गुनासो नगर्नु होला। खुसीका साथमा गदगद भएर मसँग जे छ त्यो गरेँ, मसँग भएको सामर्थ्यले पूजा गरेँ, कसैले मैले मन्त्र जपेर घर सफा गरेर वन्दना गरेर जलै भए पनि मैले चढाएको छु, पत्रम पुष्पम फलम तोयम इम भक्ता प्रयच्छति, मैले यस्तो गर्न सकिनँ भन्ने गुनासो नगरिकन गर्नुहोला। तिहार मनाउनु होला, रमाउनु होला। छठ पर्व आउँदैछ, छठ पर्वको नेपाल सम्बतको तिहार शुभ दीपावलीको शुभकामना छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। ओम। केही पर्यो भने कमेन्ट गर्नुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन आदि कार्यहरूका लागि माथि बायामा नम्बर छ। नेपाल बचाउनका लागि तयारी भएर लाग्नुहोला।
नेपाल बचाउ अभियानमा जोडिनु होला। बायाँमा नम्बरहरूमा जोडिनु 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो भाइबर वाट्सएप छ। संसारभरिबाट इमो भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। 98 15 37 50 42मा वाट्सएप पनि छ। जय नै जय होस्, मङ्गल होस्। ओम श्री विश्व शान्ति ओम।